हेलो साथीहरू, आजको यस भिडियोमा चाहिँ म कक्षा 12 को अकाउन्ट विषय अन्तर्गत हामीले इक्जाममा 70 over A plus 4 GPA अकाउन्टमा कसरी ल्याउन सकिन्छ भनेर चाहिँ म च्याप्टर वाइज हामीले कति पढ्ने, कसरी पढ्ने, कुन कुन मात्रामा कति पढ्नुपर्छ भनेर चाहिँ म यो भिडियोमा तपाईँलाई सिकाउँछु। यो भिडियो चाहिँ धेरै धेरै नै इम्पोर्टेन्ट हुनेछ। सो यसलाई चाहिँ वाच टिल the and, यसलाई चाहिँ लास्टसम्म हेरिदिनु होला है, मिस गर्ने काम चाहिँ नगर्नु होला है। इनकेस तपाईँले मिस गरिदिनु भएपछि जुन हाम्रो A plus 4 GPA ल्याउने टार्गेट छ त्यो चाहिँ हाम्रो के हुन्छ, मिट हुँदैन है। सो यो भिडियोमा चाहिँ मैले हरेक यो क्वेसन्सहरू चाहिँ कुन कुन च्याप्टरबाट कति कति क्यारी गर्छ भनेर चाहिँ मैले बनाएको छु है। र सो यसलाई चाहिँ हेरिदिनु होला। पहिला चाहिँ हाम्रो इक्जाममा अकाउन्टमा चाहिँ 75 फुल मार्क्स 75 को चाहिँ क्वेसन सोधिन्छ र त्यसमा चाहिँ हामीले 3 our time पाएको हुन्छ। सो 3 our टाइममा नै हामीले इच क्वेसन्स 1 मार्क्सको क्वेसन्सको लागि चाहिँ 2.4 2 मिनट 4 सेकेन्डको चाहिँ हामीले ड्युरेसन्स टाइम राख्नुपर्ने हुन्छ है। र योभन्दा बढी चाहिँ हामीले टाइम कन्ज्युम गर्नु भएन है। सो हामीले टाइम म्यानेज गर्न भ्याइँदैन। सो र फर्स्टमा चाहिँ के बुझौँ भन्दाखेरि थ्योरिटिकल र न्युमेरिकल। थ्योरिटिकल तपाईँको अकाउन्टमा 20 मार्क्सको आउँछ, 20 मार्क्सको आउँछ भने न्युमेरिकल तपाईँको 55 मार्क्सको आउँछ। सो इन टोटल हाम्रो 75 हुन्छ। यी अकाउन्टमा चाहिँ तपाईँले थ्योरिटिकललाई पनि धेरै नै प्रायोरिटी दिनुपर्ने हुन्छ है, किनभने 20 मार्क्स क्यारी गर्छ। फर्स्टमा चाहिँ हाम्रो भेरी सर्टमा जाउँ है। भेरी सर्टमा चाहिँ तपाईँको 11वटा क्वेसन सोधिन्छ भने जसमा चाहिँ तपाईँको इच क्वेसन 1 मार्क्सको हुन्छ। त्यसै गरी तपाईँको 1 देखि 8 सम्मको चाहिँ तपाईँको के हुन्छ, थ्योरिटिकल क्वेसन सोधिन्छ भने बाँकी हाम्रो 9, 10 र 11 चाहिँ न्युमेरिकल क्वेसन सोधिन्छ भेरी सर्टमा पनि है। र जसमा चाहिँ हाम्रो 1 देखि 8 सम्म चाहिँ हाम्रो यो फर्स्ट च्याप्टरको यो कम्पनी फर्मेसन्स भन्ने च्याप्टर लगायत अन्य च्याप्टरहरूबाट चाहिँ न्युमेरिकल्सहरू सोधिन्छ भने यो थ्योरिटिकल क्वेसन्सहरू सोधिन्छ भने न्युमेरिकलमा चाहिँ क्वेसन नम्बर 9 मा हाम्रो एडजस्टमेन्ट एन्ट्री जो वर्कसिट च्याप्टरको यो एडजस्टमेन्ट एन्ट्री सोधिन्छ भने क्वेसन नम्बर 10 मा चाहिँ हाम्रो के सोधिन्छ, cash flow from direct यो डाइरेक्ट एक्टिभिटिजको यो सरी अपरेटिङ एक्टिभिटिजको यो चाहिँ हाम्रो सोधिन्छ। र यसमा चाहिँ हाम्रो इन्डाइरेक्ट मेथड युज गरेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ तपाईँले प्रपर फर्मेटमा चाहिँ लेख्नुपर्ने हुन्छ। र क्वेसन नम्बर 11 मा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ account for materials and materials control यो च्याप्टरबाट चाहिँ तपाईँको न्युमेरिकल सोधिन्छ। यो जस्तै कि number of order find out गर अथवा economical order quantity EOQ find out गर भनेर चाहिँ तपाईँको 11 क्वेसन नम्बर 11 मा चाहिँ सोधिन्छ है। यसरी चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ है। यसको लागि 1 to 8 theoretical, 9 to 11 numerical र 9 मा हाम्रो यो सोधिन्छ, 10 मा यो सोधिन्छ, 11 मा यो सोधिन्छ भनेर चाहिँ तपाईँले कन्फ्युज नहुनु पऱ्यो है। ल क्वेसन नम्बर हाम्रो अब नेक्स्ट सर्ट क्वेसनमा जाउँ। सर्ट क्वेसन तपाईँको के हुन्छ, 8वटा सोधिन्छ, 5 मार्क्स क्यारी गर्छ इच क्वेसनले र हाम्रो टोटल मार्क्स सर्टबाट पाउने भनेको 40 मार्क्स है। सबैभन्दा पहिला चाहिँ हाम्रो क्वेसन नम्बर 12 मा जाउँ है। 12 मा चाहिँ तपाईँको issue of share for cash or forfeited and receipt of share भनेर चाहिँ यो दुईवटा मध्ये एउटा चाहिँ तपाईँको इक्जाममा सोधिन्छ है। र यो दुईवटामा नि सबभन्दा धेरै प्रायोरिटी चाहिँ यो issue of share for cash यो चाहिँ अलिकति धेरै सोधिएको छ है। क्वेसन नम्बर 12 मा यो दुईवटा मात्रै एउटा इक्जाममा सोधिन्छ जसले चाहिँ 5 मार्क्स क्यारी गर्छ है। यो चाहिँ तपाईँको क्वेसन नम्बर 12 मा सोधिन्छ। र क्वेसन नम्बर 13 मा चाहिँ तपाईँको के सोधिन्छ भन्दाखेरि चाहिँ दुईवटा क्वेसन दिन्छ, issue of share for other than cash जसले चाहिँ हाम्रो 2 मार्क्स क्यारी गर्छ र issue accounting of debenture, accounting for डिभेन्चरले चाहिँ 3 मार्क्स क्यारी गर्छ। भनेपछि क्वेसन नम्बर 13 मा हाम्रो दुईवटा क्वेसन सोधिन्छ, क्वेसन नम्बर 13 मा दुईवटा क्वेसन सोधिन्छ, issue of share for other than cash, accounting for debenture भनेर चाहिँ दुईवटा क्वेसन सोधिन्छ है, जसले चाहिँ 2 मार्क्स र 3 मार्क्स क्यारी गर्छ। यो मार्क्स अनुसार तपाईँले प्र्याक्टिस गर्नु होला है। यो 2 मार्क्सको आउँछ, सो यसलाई चाहिँ हामीले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु अलिक नगर्ने है। जुन हाम्रो यो 5 5 मार्क्समा आउने यिनीहरूलाई चाहिँ धेरै प्र्याक्टिस गर्नु पऱ्यो है, बुझ्नुभयो नि भन्न खोजेको। र क्वेसन नम्बर 14 मा जाउँ। अब क्वेसन नम्बर 14 मा चाहिँ तपाईँको यो हाम्रो फाइनल अकाउन्टिङबाट सोधिन्छ, हाम्रो यो फाइनल एकाउन्टिङबाट हाम्रो सोधिन्छ यो ट्रेडिसनल मेथडबाट, जस्तै कि हाम्रो के के हुन्छ भन्दाखेरि trading account, profit and loss appropriation, profit and loss account, profit and loss appropriation account, balance sheet, यति चारवटा छ हाम्रो पढ्नुपर्ने। र यति चारवटा मध्ये के हुन्छ, दुईवटा चाहिँ तपाईँको सोधिन्छ। जस्तै गरी trading account, profit and loss एकाउन्टबाट हामीलाई सोध्न सकिन्छ, अथवा प्रफिट एन्ड लस एकाउन्ट अनि profit and loss appropriation account सोध्न सकिन्छ, अथवा profit and loss appropriation account र ब्यालेन्स सिट बनाऊ भनेर चाहिँ सोध्न सकिन्छ है। यति चारवटा पढ्नुपर्ने हुन्छ र यसमध्ये दुईवटा मात्र सोधिन्छ है। ल अर्को भनेको क्वेसन नम्बर 15 मा चाहिँ हाम्रो के सोधिन्छ, 3 कोलम वर्कसिट अथवा 12 कोलम वर्कसिट, यो दुईवटा मध्येबाट एउटा चाहिँ तपाईँलाई इक्जाममा सोधिन्छ। र कुरो चाहिँ के समस्या आउँछ भन्दाखेरि चाहिँ हाम्रो एडिसनल इन्फर्मेसन दिएको हुन्छ हो किन, र एडिसनल इन्फर्मेसनमा चाहिँ विद्यार्थीहरू धेरै कन्फ्युज हुन्छ क्या, जस्तै कि नयाँ नयाँ कुराहरू आउँछ होइन, एडिसनल इन्फर्मेसन फरक आउँछ भनेर चाहिँ स्टुडेन्टहरू आत्तिएर आउँछ। सो हामीले चाहिँ त्यसमा आत्तिनु भएन। हामीले चाहिँ यति कुराहरू, यति एडिसनल इन्फर्मेसनलाई चाहिँ मैले यहाँ लिस्ट आउट गरिदिएको एडिसनल इन्फर्मेसनलाई चाहिँ धेरै प्र्याक्टिस गर्ने र अन्य कुरालाई चाहिँ अलिकति लेस प्रायोरिटाइज गर्ने है। र फर्स्टमा हाम्रो के छ, प्रिपेड एक्सपेन्सेस, यो तपाईँले गर्नु पऱ्यो। यसको यो वर्कसिट प्र्याक्टिस गर्नु पऱ्यो। त्यसै गरी डेप्रिसिएसन्स, अनि त्यसै गरी प्रोभिजन फर ट्याक्स, त्यसै गरी प्रपोज डिभिडेन्ड। अब यो प्रपोज डिभिडेन्डमा एउटा कुरा ध्यान राख्नुहोस् है। प्रपोज डिभिडेन्ड आएपछि तपाईँको के हुन्छ, क्वेसनले भनेको हुँदैन यो 12 कोलम हो कि 10 कोलम हो। इनकेस त्यहाँ तपाईँको प्रपोज डिभिडेन्ड आएको छ भने चाहिँ त्यो हाम्रो 12 कोलम नै हो क्या। प्रपोज डिभिडेन्ड छैन, 10 कोलम वर्कसिट है, यो ट्रिक है। र अर्को भनेको आउटस्ट्यान्डिङ, यति कुरा चाहिँ इक्जाममा सोधेको हुन्छ, त्यो चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। ठिक छ नि? छ है। र अर्को भनेको चाहिँ क्वेसन नम्बर 16। क्वेसन नम्बर 16मा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो थ्योरिटिकल क्वेसन सोध्छ। क्वेसन नम्बर 16मा थ्योरिटिकल क्वेसन सोध्छ, जुन भनेको हाम्रो कस्ट एकाउन्टिङ च्याप्टरबाट सोध्न सक्छ अथवा accounting for materials and materials control भन्ने यो च्याप्टरबाट चाहिँ दुईवटा च्याप्टर मध्येबाट चाहिँ एउटा क्वेसन सोध्न सक्छ है। र फ्यु इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ यिनीहरू छ। यो इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ यिनीहरूलाई चाहिँ कपीमा लेखेर प्र्याक्टिस गरिदिनु होला है। फर्स्टमा के छ, what is materials control, यसको अब्जेक्टिभ्सहरू के हो। त्यसै गरी कस्ट एकाउन्टिङ भनेको के हो, यसको अब्जेक्टिभ्स भनेको के हो, यो कस्ट एकाउन्टिङको फाइदा बेफाइदा, advantage disadvantage of cost accounting, त्यसै गरी कस्ट एकाउन्टिङ र फाइनल एकाउन्टिङको डिफ्रेन्सेस बिट्विन, र last one is the duties of store keeper। Store keeper भनेको के हो र अनि स्टोर किपरको भूमिका के छ, ड्युटी के छ, त्यो चाहिँ सोध्न सक्छ है। र यसमा अरूहरू पनि इम्पोर्टेन्ट छ, त्यसलाई पनि प्र्याक्टिस गरिदिनु होला है। यति बुझिदिनु कि क्वेसन नम्बर 16मा 5 मार्क्सको लागि कस्ट एकाउन्टिङ र accounting for materials and materials कन्ट्रोलबाट चाहिँ आउँछ है। र क्वेसन नम्बर 17मा जाउँ अब। क्वेसन नम्बर 17मा के हुन्छ, तपाईँको दुईवटा क्वेसन सोधिन्छ यसमा पनि है। यसमा चाहिँ के हुन्छ, एमा चाहिँ तपाईँको थ्योरिटिकल सोध्छ र बीमा चाहिँ तपाईँको के छ, प्र्याक्टिकल सोध्छ। यो एमा थ्योरिटिकल पनि तपाईँको के हुन्छ, यही accounting for materials and materials कन्ट्रोलबाट सोधिन्छ यो थ्योरिटिकल, र प्र्याक्टिकल पनि हाम्रो यसैबाट सोधिन्छ। त्यसै प्र्याक्टिकलमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि periodic inventory system or perpetual inventory system, यो दुईवटा मध्येबाट चाहिँ हामीले यो मेथड युज गरेर चाहिँ इक्जाममा एन्सर लेख्नुपर्ने हुन्छ है। जस्तै कि लिफो, फिफो, वेटेड एभरेज मेथडहरू चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। ठिक छ नि। क्वेसन नम्बर 17लाई जस्तै कि पर्पेचुअल यो फिफो लिफो यिनीहरू गर्ने बेलामा चाहिँ यो 3 मार्क्स क्यारी गर्छ है भनेर चाहिँ यो माइन्डसेट गरेर प्र्याक्टिस गर्ने है। र क्वेसन नम्बर 18मा जाउँ। क्वेसन नम्बर 18मा तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ 18मा पनि दुईवटा क्वेसन सोध्छ है। 18मा के गर्छ, दुईवटा क्वेसन सोध्छ। जस्तै फर्स्टमा चाहिँ हाम्रो के न्युमेरिकल क्वेसन सोध्छ, यसमा दुईवटा न्युमेरिकल हुन्छ है। Accounting for labour, accounting for labour भन्ने यो च्याप्टर छ नि, यसबाट 2 मार्क्सको क्वेसन सोध्छ, जस अन्तर्गत हामीले यो टाइम रेट सिस्टम अथवा पिस रेट सिस्टमबाट चाहिँ हामीले एन्सर निकाल्नुपर्ने हुन्छ है। र अर्को भनेको चाहिँ बीमा चाहिँ हाम्रो के हुन्छ, कस्ट रेकन्सिलिएसन स्टेटमेन्ट, यसबाट चाहिँ हामीले 3 मार्क्स पाउँछ। सो यसलाई चाहिँ 3 मार्क्सको टार्गेट गरेर पढ्नु पऱ्यो। यसमा फाइनल एकाउन्ट एन्ड कस्ट एकाउन्टिङको चाहिँ रेकन्सिलाइज गर्नुपर्ने हुन्छ हामीले है, एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ। ओके, ल अब क्वेसन नम्बर 19मा जाउँ है। यो चाहिँ हाम्रो भेरी सर्टको लास्ट, सरी यो सर्टको लास्ट क्वेसन। क्वेसन नम्बर 19मा के छ हाम्रो 5 मार्क्सको लागि। यो चाहिँ हाम्रो थ्योरिटिकल च्याप्टर हो। यसमा चाहिँ कम्प्युटर सिस्टम इन एकाउन्टिङ यो चाहिँ हामीलाई सोध्छ, ओके नि। यो च्याप्टरबाट हामीलाई सोध्छ क्वेसन्स र यो च्याप्टरको नि मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ यिनीहरू तिनवटा छ। Define computer accounting system, computer account system भनेको के हो, त्यसको विशेषता के हो, त्यसको इम्पोर्टेन्स के हो, त्यसको लिमिटेसन्स के हो, त्यसको फिचर्स के हो, त्यो सोध्छ। त्यसै गरी कम्प्युटर अकाउन्टिङ सफ्टवेयर भनेको के हो, त्यसै गरी हाम्रो यहाँ फिचर्स एन्ड इम्पोर्टेन्स र लिमिटेसन्स अफ अकाउन्टिङ सफ्टवेयर। त्यसै गरी अर्को क्वेसन भनेको elements of computerize accounting systems, computerize accounting सिस्टम्सको इलिमेन्ट्सहरू के के हो भन्ने चाहिँ तपाईँले इक्जाममा सोध्न सक्छ है। सो हाम्रो 19 नम्बरको लागि यिनीहरू पढिदिनु होला है। ओके, ल अब चाहिँ लास्ट नम्बरमा जाउँ है। लास्टमा तपाईँको तिनवटा क्वेसन सोध्छ 8 मार्क्सको। एउटा क्वेसनले कति मार्क्स क्यारी गर्छ, 8 मार्क्स। र 8 मार्क्स पनि के हुन्छ तपाईँको, यो तिनवटा 24 मार्क्सको चाहिँ के हुन्छ तपाईँको सबै न्युमेरिकल मात्र हुन्छ है। र क्वेसन नम्बर 20मा जाउँ। क्वेसन नम्बर 20 लङ क्वेसन्सको 20 8 मार्क्स। यसमा तपाईँको फाइनेन्सियल स्टेटमेन्ट मोडर्न मेथडबाट तपाईँले गर्नुपर्ने हुन्छ है, जसमा चाहिँ हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट अथवा यो दुइटा अरमा आउँछ तपाईँको, यो दुइटा अरमा आउँछ। तपाईँले कि त मल्टी स्टेप इन्कम स्टेटमेन्टबाट तपाईँले एन्सर निकाल्नुपर्ने हुन्छ अथवा यो हाम्रो एनएफआरएसबाट statement of profit and loss, financial statement base on NFRS, यो एनएफआरएस यो बेसमा चाहिँ तपाईँले यो हाम्रो मोडर्न यो सरी फाइनेन्सियल स्टेटमेन्ट निकाल्नु पर्ने हुन्छ है, फाइनल एकाउन्ट बनाउनु पर्ने हुन्छ है। ठिक छ नि, छ है। र केही हाम्रो एडिसनल इन्फर्मेसन्स दिएको हुन्छ है यो क्वेसनमा चाहिँ, त्यो एडिसनल इन्फर्मेसन चाहिँ के छ यिनीहरूलाई चाहिँ प्र्याक्टिस गरिदिनु होला है। फर्स्टमा हाम्रो क्लोजिङ स्टक दिएको हुन्छ, त्यसै गरी डेप्रिसिएसन्स, त्यसै गरी income tax rate, income tax rate हामीले यो एडजस्ट गर्नुपर्ने हुन्छ, त्यसै गरी आउटस्ट्यान्डिङ अथवा यसलाई हामीले ड्यू पनि भन्छ कहिलेकाहीँ, त्यसै गरी प्रिपेड अथवा एडभान्स, त्यसै गरी प्रपोज डिभिडेन्ड। र यति यो एडिसनल इन्फर्मेसन मध्ये चारवटा मात्र हामीलाई इक्जाममा सोधिन्छ है, चारवटा मात्र एडिसनल इन्फर्मेसन्सहरू सोधिन्छ है। र यसमध्ये हाम्रो यो क्लोजिङ स्टक यो 1 2 3 4 5 यस्तो यो 5 नम्बरसम्म चाहिँ अलिक धेरै सोधेको पाएको छ है। चारवटा मात्र कतिवटा एडिसनल, चारवटा मात्र के हुन्छ एडिसनल इन्फर्मेसन्स इक्जाममा सोध्छ, बुझ्नुभयो नि। ल अर्को भनेको चाहिँ क्वेसन नम्बर 21।
Question number 21 long question हो यो, सेकेन्ड क्वेसन लङको, यो चाहिँ 8 मार्क्स क्यारी गर्ने क्वेसन। यसले चाहिँ यो चाहिँ हाम्रो कुन कुन च्याप्टरबाट आउँछ भन्दाखेरि cash flow statement, cash flow statement च्याप्टरबाट आउँछ। अनि क्यास फ्लो स्टेटमेन्टमा नै हामीले डाइरेक्ट मेथडबाट मात्र पढ्नुपर्ने हुन्छ है, डाइरेक्ट मेथडबाट मात्र आउँछ है, ठिक छ नि। इन्डाइरेक्ट मेथड भनेको हाम्रो भेरी सर्टमा मात्र आउँछ। र यसमा नि क्यास फ्लो स्टेटमेन्टमा नि केही हाम्रो एडिसनल इन्फर्मेसन्स अथवा अदर इन्फर्मेसन्सहरू दिएको हुन्छ, जुन चाहिँ हाम्रो के के छ भन्दाखेरि dividend paid, cost of goods sold, operating expenses, sales of fix asset र ट्याक्स पेड भनेर चाहिँ यति छवटा चाहिँ के छ हाम्रो एडिसनल इन्फर्मेसन्सहरू दिएको हुन्छ है। यो चाहिँ इक्जाममा बारम्बार सोधेको छ, यो पनि तपाईँको इक्जाममा बारम्बार सोधेको छ है। यति प्र्याक्टिस गरेर गयो भने चाहिँ सफिसियन्ट चाहिँ हुन्छ है, सफिसियन्ट हुन्छ है, सफिसियन्ट हुन्छ, इनफ भन्दिनँ म, तर सफिसियन्ट चाहिँ हुन्छ, तपाईँको चान्स चाहिँ हुन्छ, तपाईँले मार्क्स क्यारी गर्नु सक्नुहुन्छ 70 हाम्रो टार्गेट भनेर है। र अर्को चाहिँ हाम्रो लास्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 22। 22मा चाहिँ हाम्रो युनिट अर आउटपुट कस्टिङबाट सोध्छ, जसमा चाहिँ हाम्रो cost seat or tender seat, यो दुइटै दिँदैन है, कि त हामीलाई कस्ट सिट मात्र बनाऊ भनेर सोध्छ क्वेसनले, कि त हामीलाई टेन्डर सिट मात्र बनाऊ भनेर सोध्छ। यो दुइटा मध्येबाट एउटा बनाउनु पर्ने हुन्छ, ठिक छ नि। ल ठिक छ। ल अब लास्टमा चाहिँ हामी तपाईँहरूको लागि के इक्जाम टिप्स दिउँ, अकाउन्ट विषयमा के गर्न सकिन्छ, मेरो आफ्नो अनुभव अनुसार तपाईँहरूलाई म सेयर गर्छु मेरो आइडिया टिप्सहरू। नम्बर वानमा के छ हाम्रो, practice important and necessary questions only। अब हामीसँग टाइम के छ, थोरै छ, टाइम थोरै भएपछि के गर्नु पऱ्यो, नेसेसरी र इम्पोर्टेन्ट क्वेसन्सहरू मात्र प्र्याक्टिस गर्नु पऱ्यो। र इम्पोर्टेन्ट क्वेसन्सहरू कुन कुन हो भन्दाखेरि तपाईँलाई मैले अगाडि भिडियोमा भनिदिएको छ, सो त्यसलाई मात्र बढी प्रायोरिटी दिनु पऱ्यो। र नेक्स्ट भनेको हाम्रो टाइम म्यानेजमेन्ट, मैले अगाडि नै भनेको 2.4 second, 2 minute 4 second for 1 marks questions भनेको चाहिँ तपाईँको टाइम त्यसरी चाहिँ म्यानेज गर्नु पऱ्यो। कुनै कुनै क्वेसन्सहरू छिटो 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 हामीले सकाएर अरू अरू लङ क्वेसन्स, डिफिकल्ट क्वेसनमा चाहिँ त्यसलाई टाइम दिन सक्नु पऱ्यो, हो कि होइन? सो हाम्रो टाइम म्यानेजमेन्ट चाहिँ नेसेसरी छ। लास्ट भनेको प्रपर फर्मेटिङ, एउटा प्रपर फर्मेटमा टेबल बनाएर डेट, पार्टिकुलर, एलएफ अनि अमाउन्ट, यसलाई चाहिँ तपाईँले डेबिट क्रेडिट प्रपरसँग चाहिँ फर्मेटमा चाहिँ राम्रो अक्षरमा चाहिँ लेखेर चाहिँ तपाईँले इक्जाममा चाहिँ आउनु पऱ्यो, हो कि होइन? त्यसको लागि प्र्याक्टिस गर्नु पऱ्यो। र यति नै हो आज यस भिडियोमा चाहिँ। र यो भिडियो तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। र तपाईँलाई यो च्याप्टर वाइज यो मैले हरेक कुरा गरेको छ नि, यिनीहरूको सोल्युसन चाहिन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला है, कमेन्ट गरिदिनु र सेयर गरिदिनु साथीभाइहरूलाई, किनभने सबैजनाले चाहिँ यसपालिको बोर्डमा चाहिँ के गर्नुपर्छ, 4 GPA 70 over ल्याउनुपर्छ है। जसरी मैले ल्याएको थियो त्यसरी तपाईँले ल्याउनुपर्छ र जसरी तपाईँले ल्याउनु भएको छ त्यसरी तपाईँको साथीले पनि ल्याउनु पर्नेछ। सो यो भिडियोलाई सेयर गरिदिनु होला है। Thank you for watching this video. And last कुरा चाहिँ के भन्छ भन्दाखेरि यो सोल्युसनको लागि चाहिँ के हुन्छ, यो भिडियोमा टार्गेट छ, जुन भनेको हाम्रो 100K, hundred sorry hundred subscriber, only 100 subscribe, only 100 like, yes, only 100 like is my target. So please complete that and you will get the question solutions. Thank you for watching and stay safe, practice a lot and don't stress yourself.